Yeah. I don't believe in destiny. I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me. You ain't seen the rest of me. I just wanna be the best at what I know. Better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes. Call me aggressive with my flow. Call me offensive.
So guys, भर्खरै पेट्रोल हाल्यो है, बाइकमा पेट्रोल पनि थिएन, पेट्रोल हालियो। अनि अहिले चाहिँ म भलबारी चोकमा छु होइन। अनि मेरो साथीलाई कुर्दै हो, मेरो साथी चाहिँ आउँदैछन् है। अब कति टाइम लाग्छ। ऊ त्यो चाहिँ जेनिस थापा मगर हो होइन, ऊ पनि साथी नै हो। आज चाहिँ हामी चाहिँ भैरवादेखि पश्चिमतर्फ जान लाग्यो होइन, लुम्बिनीदेखि पश्चिम होइन। टाइटल हेरेर पनि थाहा होला है, तिलौराकोटतिर जान लाग्यो होइन। अनि म चाहिँ अहिले मेरो साथीको वेटिङमा छु। I don't know अब उसलाई कति टाइम लाग्छ आउनलाई यहाँसम्म। ल अघिदेखि कुरेर भनेको मैले ऊ साथीलाई नै हो होइन। के छ जयन्त हालखबर? ठिक छ नि होइन? अनि यो मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ टिकटकमा फलो गर्न सक्नुहुन्छ होइन, बवाल बवाल कन्टेन्ट आउँछ होइन टिकटकमा चाहिँ। अनि उसले चाहिँ आज अलिकति बढी नै ढिलो गरेन होइन। ल जाऊँ है अब है, त्यसले हाल्यौ हाल्यो होइन हौ, यहाँ हाल नि त। अब चाहिँ हामी लाग्यौँ है त यहाँदेखि ल। So hello and namaste everyone, hope you guys are fine. Once again welcome to the new episode of RG Vlog है। सबैजनालाई स्वागत छ। अब चाहिँ हामी हिँड्यौँ। आज अलि कम बोल्नु पर्यो, अलि राइडकै मजा लिनु पर्यो है। जस आज दुईजना मात्र जान लागेर है। बवाल रहेछ, बवाल देखिरहेछ ल।
Yeah, I don't believe in destiny.
So guys, यो सिटी हाइवेमा चलाउँदा चाहिँ अलिकति careful नै हुनुपर्छ हामीहरू है।
Listen to my just full of
यहाँ धेरै मान्छेहरूले ट्राफिक रुल्स एन्ड रेगुलेसनहरू फलो गरेर आउँदैन होइन, अनि यताबाट आइदिने उताबाट आइदिने बाटो काटिदिने हुन्छ।
legacy. Gon' see success.
सो अति नै केयरफुल हुनुपर्छ यो सिटी हाइवेमा चलाउँदा चाहिँ।
I just wanna be the best at what I know. Just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes. Call me aggressive with my flow.
चाहिँ अहिले भैरवाको बुद्ध चोक आइसक्यौँ है। यहाँदेखि हामी फेरि वेस्टतर्फ लाग्छौँ, राइट टर्न लिन्छौँ है। सो लुम्बिनी जाने रोडतिरै हो है। अब मैले गुगलमा भैरवादेखि त्यो तिलौराकोटसम्म सर्च गर्दा चाहिँ होइन कति 45 किलोमिटर देखाइदियो है। अब म चाहिँ यहाँदेखि चाहिँ ट्रिप मिटर सेट गर्छु है त। ल यहाँदेखि 0 छ है। भैरवाको बुद्ध चोकदेखि चाहिँ मैले ट्रिप मिटर सेट गरिसकेको छु। कति किलोमिटर रहेछ थाहा हुन्छ। यो चाहिँ हाम्रो लुम्बिनी गेट हो होइन। अहिले चाहिँ बाटो राम्रो बनाएको छ होइन। के भयो? सो यो चाहिँ हाम्रो अहिले गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट है, बन्दै गरेको। अब मैले सुरुमा सुन्दाखेरि 2018मा बाट रन हुन्छ भनेको थियो, त्यहाँ पनि भएन। फेरि 2020 भन्थ्यो होइन, त्यो पनि भएन। अब स्टिल गोइङ अन छ है। अब कहिले रन हुन्छ थाहा छैन है, तर हेर्दाखेरि चाहिँ एरिया त बबाल ठुलो छ, दामी छ। सो अहिले चाहिँ हामी लुम्बिनी थिम आइपुग्यौँ भनौँ न। अब हामी यताबाट गएर उता गयो भने चाहिँ महादेवी टेम्पल जान सकिन्छ होइन, अनि सिधैदेखि यसरी छिर्न सकिन्छ। अब हामी चाहिँ पश्चिम जान्छ भने लुम्बिनी चाहिँ अस्ति भएर आइसकेको, तर हाम्रो डेस्टिनेसन भनेको चाहिँ आज तिलौराकोट हो है। कति मान्छेहरूलाई थाहा छैन होला तिलौराकोट भनेको चाहिँ होइन। बवाल देखेछ बवाल।
भएन के भएन। सो यहाँदेखि देख्न सकिन्छ व्हाइट टेम्पल है, त्यहाँ चाहिँ व्हाइट टेम्पल छ। अनि यतादेखि अगाडिदेखि यसरी गएर पनि हामी लुम्बिनीतिर इन्ट्री गर्न सकिन्छ है। आज चाहिँ हामी लुम्बिनी पस्दैनौँ, we are moving towards Tilaurakot है। जे होस्, भैरवाको बुद्ध चोकदेखि चाहिँ यहाँसम्म चाहिँ हामीलाई 10-15 मिनट जति लाग्यो होइन। अनि मेरो ट्रिप मिटरमा चाहिँ 19 किलोमिटर जति देखाइसकेछ बुद्ध चोकदेखि चाहिँ लुम्बिनीसम्म आउने बेला चाहिँ। अब सिधै जाने, सिधै। ल हामी चाहिँ अब सिधै जान्छौँ है त। सो गाइज, अहिले चाहिँ हामी मायादेवी गाउँपालिका 1 पागडी चौडासम्म आइसक्यौँ होइन। अनि हाम्रो चाहिँ कति 32.7 किलोमिटर भैरवाको बुद्ध चोकदेखि हामी पश्चिम 32.7 किलोमिटर आइसक्यौँ होइन। ए साथीले त हरियो कर्निङ हान्दैन, मैले चाहिँ यो अहिले चाहिँ एमआरएफको टायर छ क्या, सो चाहिँ यसमा चाहिँ अलिक कर्निङ हान्न डर लाग्छ होइन। पहिला चाहिँ पेरेलीको ड्याब्रो छ, त्यहाँ चाहिँ बब्बाल मजा आउँथ्यो, अहिले यसमा चाहिँ मलाई अलिक हान्नै डर लाग्छ क्या। जस आज मेरो साथीले चाहिँ बबाल गर्ने होइन। अनि कस्तो लाग्यो जयन्त आज राइड भने? बबाल लाग्यो होइन। अनि उसलाई चाहिँ तपाईँले इन्स्टाग्राममा नि फलो गर्नुहोस् है, टिकटकमा नि फलो गर्नुहोस्, बबाल बबाल भिडियोहरू हाल्छ होइन। उसको लिङ्क चाहिँ म तल दिन्छु। अनि आज चाहिँ मलाई बबालै मजा लाग्यो क्या। अनि एक्ज्याक्टली तिलौराकोट चाहिँ कहाँदेखि जाने त्यो चाहिँ हामीलाई थाहा भएन। अब हामी चाहिँ यतातिर सोध्छौँ, सोधेपछि चाहिँ हामी त्यहाँतिर लाग्छौँ है त। सो गाइस त्यही हो होइन, हामी चाहिँ यहाँदेखि चाहिँ अझै 9 किलोमिटर जानुपर्छ। अनि यहाँदेखि 9 किलोमिटर चाहिँ तौलिया चोक छ अरे। अनि त्यसपछि चाहिँ हामी उत्तर साइडतिर लाग्छौँ। अनि फर्किने बेला चाहिँ हामी मेबी उताबाट हुँदै फर्किन्छ होला सायद। ल अब चाहिँ हामी यहाँदेखि अगाडि बढ्छौँ। ल यतातिर चाहिँ कस्तो बबाल देखिरहेको हेर्नु न, सबै एकदम प्लेन लेन है। यो चाहिँ हाम्रो गाउँ लगाइरहेको रहेछ, कस्तो बबाल देखिरह। अनि यहीँ साइडमा चाहिँ हाम्रो इट्टा भट्टी छ, कस्तो बबाल देखिरह है ठाउँ, दामी देखिरहेछ। सो आज चाहिँ बबालै मजा है, हाम्रो साथी जनसँग चाहिँ अति मजा आयो। अनि बाटो चाहिँ बबाल छ है, बबाल बाटो चाहिँ अति दामी छ बाटो चाहिँ होइन। जे होस् त्यो अलिकति राइड गर्ने बेला चाहिँ एकदम ख्याल गर्नुपर्छ होइन। यतातिर चाहिँ मान्छेहरू चाहिँ अलिक traffic rules and regulation follow गर्दैन है, बाटो पनि झ्यापझुप झ्यापझुप काटिदिइरहन्छ, त्यसको अलिकति केयर गर्नुपर्छ। तर बाटो चाहिँ बबाल छ। अनि यो ठाउँतिर चाहिँ एकदम सफा छ क्या, सफा देखिरहेको छ है। यो धेरै यो गाडीहरू नहिँडेर होला नि त होइन, पल्युसन धेरै नभएर होला, एकदम सफा देखिरहेको छ। हेर्नु न कस्तो बवाल देखिरहेको छ कि है। क्यामेरामा चाहिँ अब के भन्ने होइन, तर रियल लाइफमा चाहिँ अति बवाल देखिरहेको छ क्या। सो गाइस अहिले चाहिँ हामी त्यो तौलिया चोक आइसक्यौँ होला है, मलाई जस्तो लाग्छ, आए जस्तो लाग्छ, किनकि यो चाहिँ मेरो पहिलो पटक हो यो ठाउँमा चाहिँ है। म चाहिँ अहिलेसम्म आएको थिएन कि Tilaurakot, this is my first time. तर नाम चाहिँ पहिल्यैबाट सुनिरहेको थिएँ है, तर आउन चाहिँ आएको थिएन। अब यहाँदेखि एउटा चोक आउँछ, त्यो चोकदेखि चाहिँ हामी उत्तरतर्फ लाग्नुपर्छ है। यही होला चोक त है। अब यता चाहिँ हामी सोधपुछ गर्नुपर्छ। दाइ यो हाम्रो तिलौराकोट जाने कुन बाटो हो दाइ? तिलौराकोट जाने? हजुर, यो बाटो गइन्छ। यहाँदेखि त धेरै टाढा छैन है, 3-4 किलोमिटर होला न। त्यही त। ए यबाट पनि गइन्छ है? ए यताबाट थाहा छ तिमीलाई? ए ए ल ल ल ल दाइ, धन्यवाद दाइ है। सो हामी चाहिँ यही बाटो जान्छौँ है। यताको बाटो चाहिँ हाम्रो साथीलाई थाहा छ अरे। बाटो बढाउनु लागेको जस्तो छ यहाँ चाहिँ, साइड साइडको घरहरू चाहिँ फोडिरहेको रहेछ। के गर्ने, अलिकति विनाश नगरेसम्म विकास चाहिँ नहुने है।
हामी चाहिँ अब मासतिर लाग्यौँ है। अब यहाँदेखि धेरै छैन होला। अब यहाँको लोकल मान्छेको अनुसार चाहिँ त्यही 3-4 किलोमिटर जति छ भन्थे है। सुन्नु न, जगदिसपुर तालबाट आएको थियौँ नि, त्यो बाटो चाहिँ यही हो क्या होइन? अब अहिले जाने बेला चाहिँ यो बाटो जाउँला होइन? यो जाने बेला चाहिँ यो बाटो जाउँला क्या? ल, सो यो बाटो चाहिँ जगदिसपुर ताल पनि जान सकिन्छ है। हामी चाहिँ स्ट्रेट जान्छौँ, तिलौराकोट चाहिँ अब स्ट्रेट हेर्दादेखि चाहिँ Kapilvastu museum, maybe this one है। सो गाइज यही रहेछ होइन। प्रवेश शुल्क नेपाली प्रति व्यक्ति रु 15 रे। खुल्ने समय बिहान 10 बजीदेखि 5 बजीसम्म। ए सोमबार चाहिँ 10 बजीदेखि 3 बजीसम्म रहेछ है। मङ्गलबार चाहिँ बन्द रहने रहेछ। अनि कपिलवस्तु म्युजियम नेपाल। सो अब हामी चाहिँ भित्र जाँदैछौँ। ल, यहाँसम्म चाहिँ बबाल छ। कति मैले हिजो गुगलमा हेर्दा चाहिँ भैरुवाको बुद्ध चोकदेखि यहाँसम्म हेर्दा चाहिँ किलोमिटर चाहिँ कति 45 किलोमिटर देखाएको थियो होइन। तर आज मेरो बाइकको मिटर ट्रिपमा हेर्दा चाहिँ कति 48 समथिङ आएको छ है। सो भित्र चाहिँ यस्तो रहेछ। दाइ टिकट चाहिँ हामीले उता काट्नुपर्ने हो? ए सो गाइज हामी चाहिँ अलिकति रङ प्लेसमा आएछौँ है। त्यो हामी चाहिँ तिलौराकोटको त्यो भग्नावशेष हुन्छ नि, जुन अलिअलि बचेको ठाउँ, त्यो ठाउँ भनेर घुसेको होइन। तर यो चाहिँ म्युजियम मात्र रहेछ। अनि त्यहाँ म्युजियममा अलिअलि त्यो पुरानो सामानहरू राखेर चाहिँ त्यो चाहिँ हेरेँ होइन। त्यसको संरक्षण राम्रो तरिकाले भयो भने अनि यसो भित्र आएको त हामी चाहिँ Range Rover, wasted Range Rover है यो। ल यहाँ यसरी फालेछ नि। यो सरकारी हो कि एनजिओ गाडी हो कि सरकारी गाडी हो यो? ए नम्बर प्लेट त एनजिओको छ। यसरी फाल्नुभन्दा दिए हुन्थ्यो नि, हामीलाई गिफ्ट हानिदिए हुन्थ्यो नि होइन? होइन पहिल्यै भनेको। ए ल यहाँ पनि यसरी एउटा गाडी मस्त सुतेर बसेछ, आरएस लाएर बसिरहेछ। सो गाइस अब यो ठाउँदेखि फेरि हामी त्यही अर्को ठाउँ जुन ठाउँमा जानु भनेर आएको त्यही ठाउँतिर जान्छौँ है। यो चाहिँ सानो म्युजियम मात्र रहेछ, खासै केही नै रहेछ। अनि त्यही यो पुरानो पुरानो सामानहरू चाहिँ संरक्षण गरेर राखेको रहेछ। अनि त्यो संरक्षण गर्ने त्यो तरिका नि खासै राम्रो लागेन है। अनि यहाँ चाहिँ छिरेको चाहिँ यो भित्र छिरेको चाहिँ 15 रुपियाँ रहेछ। अनि तपाईँले फोटोसोटोहरू खिच्नुभयो भने चाहिँ तपाईँलाई 25 रुपियाँ एक्स्ट्रा टिकट काट्नु पर्दो रहेछ।
यतापट्टि चाहिँ अझै अर्को बिल्डिङमा चाहिँ राखेको रहेछ है। यहाँ चाहिँ अलिकति मेन्टेन पारेर राखेको छ। सबै पुरानो पुरानोहरू चाहिँ। इट्टाको चौतारी र पेटी रे, मोडल टेम्पल। सो यो बिल्डिङमा चाहिँ अलिकति मेन्टेन होइन, अलिकति पाराले चाहिँ सजाएर राखिरहेको रहेछ, संरक्षण गरिरहेको रहेछ है। यो चाहिँ कस्तो टोय हो, मूर्तिहरू रहेछ यहाँ चाहिँ होइन। यहाँ पनि रहेछ सानो सानो मूर्तिहरू। यहाँ चाहिँ अलिकति राम्रोसँग राखेको रहेछ है। सो गाइज है, म्युजियममा हेरियौँ, थुप्रै थुप्रै पुरानो त्यो चिज भन्ने चिजहरू चाहिँ राखिरहेको छ होइन। अनि यो बिल्डिङमा चाहिँ मेरो पछाडिपट्टि देख्नुभएको बिल्डिङमा चाहिँ जस राम्रै तरिकाले राखेको छ है। अनि यो बिल्डिङमा नि छ है, त्यहाँ चाहिँ अलिकति यस्तो राम्रो तरिकाले संरक्षण गरेर राखेको छैन होइन। अनि यतातिर चाहिँ जस राम्रो राखेको रहेछ। यो चाहिँ जस्ट म्युजियममा त रहेछ है। अब चाहिँ हामी यहाँदेखि निस्केर त्यही जुन अब त्यो रियल ठाउँ होइन, हाम्रो लर्ड गौतम बुद्धको यस 19 वर्ष बिताउनु भएको ठाउँमातिर चाहिँ हामी लाग्दैछौँ। जुन ठाउँलाई चाहिँ तिलौराकोट भनेर चिनिन्छ है। यो चाहिँ यहाँदेखि थोरै 300-400 मिटर उता छ भन्छन् के अरे। ल त्यतातिर जाउँ, त्यतातिर अब हामी लाग्छौँ। ल हामी चाहिँ म्युजियमबाट निक्ल्यौँ है। यो चाहिँ म्युजियम हो होइन। अनि यताको ठ्याक्क योबाट चाहिँ पुग्छ भन्छन् के अरे, हेरौँ। अनि यतातिर चाहिँ यस मान्छे चाहिँ एकदम कमै मात्रामा आउँछ अरे होइन। I think यो अलि प्रमोसनको कमीले गर्दा होला होइन। यो भनेको त हाम्रो अब एन्सियन्ट होइन, अब हिस्टोरिक प्लेस हो। यहाँसम्म चाहिँ बाटो चाहिँ बबालै छ होइन, बाटोलाई नराम्रो भन्न चाहिँ मिल्दैन। अनि यो चाहिँ हाम्रो बाणगङ्गा खोला हो, जुन चाहिँ जितपुर 4 नम्बरदेखि बग्दै आएको खोला हो होइन। पार्किङ चाहिँ हाम्रो कता होला, I don't know. Parking यतै त होला होइन, यतै राख्छ होला पार्किङ त। Welcome to ancient Kapilvastu, the capital of Shakya kingdom है। जगदिसपुर रिजर्भेसन रामसर साइड है। तपाईँ यहाँ आउनुभयो भने चाहिँ यहाँदेखि जगदिसपुर ताल पनि जान सक्नुहुन्छ होइन, यहाँदेखि धेरै टाढा छैन। सूचना, welcome to ancient Kapilvastu. Has main gate चाहिँ यो रे होइन, यो चाहिँ अहिले बन्द भएको छ, त्यो चाहिँ अहिले चाहिँ यताबाट बनाएको छ भन्थ्यो के अरे होइन। सो यो चाहिँ त्यो बेला चाहिँ अब यो चाहिँ कपिलवस्तुको किङडम भनेर चिनिन्थ्यो अरे होइन, तिलौराकोट हाम्रो शाक्य राजा राज्य हुँदाखेरि। अनि यसो खोज तलास गर्दा चाहिँ यो ठाउँ चाहिँ हाम्रो पिसी मुखर्जी भन्नेले चाहिँ 1899तिर भेट्नुभएको थियो अरे होइन। अनि यो ठाउँको चाहिँ मेन के भन्ने, सुरुमा उत्खनन गर्ने बेलामा चाहिँ पूर्वी गेट चाहिँ पत्ता लागेको थियो अरे है। त्यसपछि बिस्तारै बिस्तारै अरू ठाउँहरू चाहिँ उत्खनन गरिँदै गयो। अनि तपाईँहरूले अहिले जति पनि देख्नुहुन्छ नि, यो चाहिँ हाम्रो कति 5 to 10% रे के बल्ल। ल कस्तो लुट्यो बिचरा। सो त्यस्तो सोचे जस्तो चाहिँ खासै केही नरहेछ है। यस्तै यस्तै अलिअलि भग्नावशेषहरू चाहिँ मात्र छ, त्यति धेरै मात्रामा पनि छैन होइन। यो कता कति अलिअलि मात्र छ। ए यस्तै रहेछ तिलौराकोट होइन, तर त्यति साह्रो वेल मेन्टेन पनि छैन। अझै यो ठाउँ जे होस् एन्सेन्ट होइन, हिस्टोरिकल प्लेस हो होइन, धेरै महत्त्वपूर्ण बोकेको ठाउँलाई चाहिँ अलिकति तरिकाले मेन्टेनमा राखेको भए चाहिँ बवाल नै हुन्थ्यो। अनि यसले नै यसको अलिकति प्रमोसन पनि एकदम ल्याक भयो जस्तो छ होइन। सो अलिकति यसलाई सही तरिकाले राखेर होइन, सही ढङ्गले अगाडि बढाएन भने चाहिँ एकदम यहाँ टुरिस्टको चाहिँ एकदम फलो हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि यहाँ चाहिँ पहिला चाहिँ यो एरियामा चाहिँ हाम्रो भगवान् गौतम बुद्धको बुवाले चाहिँ के अरे दुई तिनवटा महलहरू बनाइदिनु भएको थियो क्या, दुई तिनवटा महलहरू चाहिँ निर्माण गर्नुभएको थियो अरे होइन। उसलाई चाहिँ भगवान् गौतम बुद्ध चाहिँ केहीको कमी नराख्नको लागि क्या, जाडोमा बस्ने छुट्टै महल, गर्मीमा बस्ने छुट्टै महल होइन, केहीको कमी नराख्न चाहिँ त्यत्रो ठुल्ठुलो महलहरू बनाइदिनु भएको थियो अरे होइन। त्यही पनि त्यही धेरै सुविधा पाउँदा पनि उहाँ चाहिँ यो महल छोडेर जानुभयो। उहाँ चाहिँ हाम्रो के अरे पूर्व के अरे उताको पूर्वतिरको गेटतिरबाट निक्लेर यो भनौँ न महल छोडेर चाहिँ जानुभएको थियो अरे। महल त यो अब हुन्छ नि, पहिला पहिला यो भग्नावशेषहरू पनि अलिकति धेरै मात्रामा छ जस्तो लागिरहेको थियो, तर त्यस्तो छैन, अलिअलि कता कति। यो पनि अब यत्तिकै छोड्ने हो भने चाहिँ सायद अबको 10 वर्षभित्र, 15 वर्षभित्र, 20 वर्षभित्र चाहिँ यहीँ गायब हुन्छ होइन जस्तो लाग्छ मलाई, तर त्यसो चाहिँ नहोस् है। सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ the eastern gate है, यो चाहिँ हाम्रो पूर्वी द्वार हो होइन, जुन चाहिँ हाम्रो भगवान् गौतम बुद्धले चाहिँ के अरे 19 वर्षको हुँदाखेरि चाहिँ यो राज्य छोडेर जानुभएको थियो। उहाँ चाहिँ यहाँको एउटा काम गर्ने मान्छे र सेतो घोडा चढेर जानुभएको थियो होइन। पछि काम गर्ने मान्छे र घोडा फर्किँदा चाहिँ फर्किने क्रममा चाहिँ घोडा मरेर भुइँ बिचबाट पनि बित्यो होइन। अनि अहिले चाहिँ हामी त्यही ठाउँमा छौँ है, जुन गेटबाट चाहिँ भगवान् गौतम बुद्धले यो तिलौराकोट राज्य छोडेर जानुभएको थियो। 29 वर्षमा त यहीँ बस्नुभयो नि उहाँ त। तर खै ठिकै छ भनौँ, त्यस्तो खासै वाउ त केही छैन होइन, यस्तै यस्तै यो पुरानो पुरानो दिवालहरू मात्र छ होइन। अनि मैले यसको यो भिडियोहरू पनि हेरेको थिएँ क्या, डकुमेन्ट्री भिडियोहरू हेर्दाखेरि चाहिँ होइन, जुन यस्तो यो वाल हुन्छ नि, वाल चाहिँ बवाल थियो, बवाल हुन्थ्यो कि 18 फिट 19 फिटको होइन 20 फिटको वाल हुन्थ्यो अरे क्या। अनि त्यो वाल हुन्थ्यो अरे होइन, त्यो वालको साइडमा चाहिँ पुरा कुलो राख्थ्यो अरे क्या, कुलो हुन्छ नि, कुलो राख्थ्यो अरे। अनि त्यहाँ कुलोमा चाहिँ के अरे गोही सर्पहरू छोडिदिन्थ्यो अरे क्या। अब त्यो अरूले के अरे दुश्मनहरूले हमला गऱ्यो भने चाहिँ होइन, पहिला तिनीहरूलाई डिफेट गरेर बल्ल यता आउँछ भनेर क्या, त्यस्तो थियो अरे क्या पहिलाको टेक्निकहरू चाहिँ। एलडिटी 1994 होइन, त्यो बेला पनि मायाको इट्टाहरू पनि कति ठुलो छ। नेपाली त भयो नि, हाम्रो त कहाँ हुन्छ त। भनेपछि नेपाल देश एक्जिस्ट गरेको भनेपछि कति लङ टाइम, धेरै अगाडि रहेछ नि त होइन, धेरै अगाडि। यो हिसाबले हेर्ने हो भने त इन्डिया त के अरे नेपालको त भाइ नै पऱ्यो नि त। सो गाइस यो ठाउँ चाहिँ त्यति टाढा छैन है, तपाईँको भैरवादेखि आउन सकिन्छ। अनि यता बुटोलबाट जितपुर 4 नम्बरदेखि है, अनि तलतिर लाग्यो भने त्यतातिर पनि आउन सकिन्छ है। अनि आज चाहिँ भैरवादेखि आएको थियौँ है, अनि जाने बेला चाहिँ अब हामी चाहिँ मेबी यही गोरुसिङे हुँदै होइन, गोरुसिङे निक्लेर चाहिँ त्यताबाट जान्छ मलाई सायद। कुरा चाहिँ त्यही भइरहेछ मेरो साथीसँग चाहिँ। अनि भैरवादेखि आउँदा चाहिँ यस यहाँ भैरवाको बुद्ध चोकदेखि चाहिँ यहाँसम्म चाहिँ 48, त्यही 48.5 किलोमिटर जति छ, त्यति टाढा छैन। तपाईँहरू आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। अब मैले चाहिँ यो तिलौराकोटको नाम चाहिँ पहिल्यैदेखि सुनेको थिएँ होइन, तर म चाहिँ आएको थिएन। So this my first time in Tilaurakot. जस आफ्नो वरिपरिको नजिकको ठाउँहरू चाहिँ घुम्नुपर्छ, हेर्नुपर्छ होइन, बुझ्नुपर्छ। अनि यसबारेमा चाहिँ मलाई खासै त्यति डिटेलै थाहा छैन होइन, अनि अलिअलि चाहिँ थाहा थियो। थाहा भएको कुराहरू मैले तपाईँलाई भनिसकेँ होइन। सो यसलाई चाहिँ अझै वेल मेन्टेन पारामा राख्नुपर्छ होइन। अब त्यस्तो खासै त्यति धेरै पनि देखिँदैन, अलिअलि मात्र छ, जति छ त्यो भयो होइन। अब यसलाई चाहिँ अलिकति के अरे अब यो सम्बन्धित अब लुम्बिनी विकास कोष हुन्छ कि नेपाल सरकार हुन्छ होइन, यसो ध्यान दिएर चाहिँ अझै संरक्षण गऱ्यो भने चाहिँ अलिक बवाल नै हुन्छ होइन, होइन भने चाहिँ हराइहाल्छ। सो अब हामी चाहिँ एकछिन शीतलमा बस्छौँ, त्यसपछि यहाँदेखि निस्किन्छौँ। यहाँभित्र चाहिँ एउटा मन्दिर रहेछ है, दशमाई माई मन्दिर रहेछ। पुरै हात्ती हात्ती नै छ यहाँ त। अनि यहाँ चाहिँ एउटा बवाल चिज छ कि हेर्नु नि, कस्तो यो रुखभित्र पुरै इँटा इँटा गाभिरहेको। I think यो चाहिँ धेरै पुरानो होला होइन। आमामामा कति धेरै हात्ती, ओहो हात्ती नै हात्ती छ त यहाँ त है। कति हात्ती है, कति धेरै हात्ती हेर न यहाँ। यो मन्दिर चाहिँ एकदमै पुरानो हो जस्तो लाग्छ है। पुरै त्यो रुख पनि कस्तो मिलाएको छ, पावर अफ नेचर हो त्यो चाहिँ। ठ्याक्कै यो मेरो पछाडिको मन्दिर छ नि, त्यसको यहाँ चाहिँ अहिले उत्खनन कामहरू भइरहेको छ क्या त्यहाँ चाहिँ। अनि त्यहाँ पनि यस्तै पहिलाको पुरानो भग्नावशेषहरू चाहिँ के अरे भेटिएको छ अरे होइन। अनि त्यही भएर त्यही कामहरू गइरहेको छ। अनि त्यसको डिटेल बारेमा चाहिँ यो बोर्डमा लेखेको छ यहाँ होइन। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो ठाउँ चाहिँ एकदम शान्त छ है, एकदम शान्त छ। आएर आनन्द पनि लिन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ होइन। ए नजिकको मान्छेहरू त आउनै पर्छ, एकचोटि घुम्नै पर्छ होइन। नेपालभरिको टाढा टाढाको मान्छेले आउन सक्नुहुन्छ। अनि यो ठाउँलाई चाहिँ अलिकति प्रमोट गरौँ जति सक्दो होइन, त्यसो त्यति प्रमोट गरौँ, त्यो हाम्रो लागि पनि राम्रो हो, देशको लागि राम्रो हो, सबैको लागि राम्रो हो होइन त। सो गाइस तिलौराकोट आइयो पनि, घुमियो पनि होइन। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ होइन। सो आजको भिडियो चाहिँ यहीँ तक यतिसम्मै हुन्छ। अब होइन, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला, प्लिज मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला होइन। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानल भने चाहिँ प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन। अब यही त हो नि होइन। अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि stay safe, stay happy, life is beautiful. Jay Nepal, bye, peace. ल गाइस, म त अर्को कुरा भन्नै बिर्सेको, प्लिज है मेरो टिकटक, मेरो इन्स्टाग्राम आइडी होइन, अनि मेरो फेसबुक पेजलाई पनि प्लिज लाइक गरिदिनु होला होइन। मेरो इन्स्टाग्राम आइडीतिर पनि फलो गरिदिनु होला होइन, टिकटक आइडीमा पनि फलो गरिदिनु होला। त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिनेछु होइन। अनि तराईमा चाहिँ अहिले गर्मी बढिसक्यो क्या, त्यहाँ हेर्नु न कस्तो मजाले भैँसीले त्यहाँ स्विमिङ खेलिरहेछन् क्या। यो चाहिँ हाम्रो बाणगङ्गा खोला हो होइन, मस्त स्विमिङ खेलिरहेछन्, त्यहाँ आची पनि गर्दैछन्।
Subscribe to
होइन त, ताली बजाउ ल।